हार्दिक नमस्कार, न्यानो अभिवादन। म दुर्गा वनवासीको हाम्रो लघुकथा पाठशालाको नियमित अडियो वाचनको कार्यक्रम सर्जक र सिर्जना यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ शेखरकुमार श्रेष्ठ, सर्जक शेखरकुमार श्रेष्ठ। उहाँ हाम्रो लघुकथा पाठशाला परिवारसँगै सम्बद्ध हुनुहुन्छ। यस पाठशाला परिवारका एडमिन हुनुहुन्छ र पाठशालाकै वालमा पोस्ट भएका लघुकथाहरूका समीक्षा पनि गर्नुहुन्छ। निकै सटिक सुन्दर समीक्षा गर्ने गर्नुभएको छ उहाँले। सर्जक शेखरकुमार श्रेष्ठको जन्म विक्रम सम्वत 2031 साल माघ 29 गते भएको हो र स्थायी रूपमै उहाँ दक्षिणकाली नगरपालिका 3 फर्पिङमा बसोबास गर्नुहुन्छ। मातापिता श्री लक्ष्मी श्रेष्ठ तथा श्री नारायण बहादुर श्रेष्ठका सुपुत्र हुनुहुन्छ सर्जक शेखरकुमार श्रेष्ठ र उहाँका थुप्रै कृतिहरू प्रकाशित छन्। त्यसमा पनि विशेष गरेर बाल साहित्यतर्फ उहाँको निकै ठुलो नै योगदान रहेको छ भन्नुपर्छ। उहाँ बाल मनोविज्ञानलाई बुझेर निकै सुन्दर बाल कथाहरू, बाल कविताहरू रचना गर्ने गर्नुहुन्छ। यस्तै गरी लघुकथा क्षेत्रमा उहाँको विशिष्ट आफ्नो छुट्टै एउटा पहिचान छ। सगरपुर नामक लघुकथा सङ्ग्रह उहाँले नेपाली साहित्यलाई दिइसक्नु भएको छ। त्यस्तै गरी समालोचना क्षेत्रमा पनि उहाँको कलम निकै दक्षता साथ चलेको पाइन्छ। सिद्धिचरणका खण्डकाव्यमा क्रान्ति चेत नामक समालोचना उहाँको प्रकाशित भइसकेको छ। त्यस्तै गरी उहाँले पूर्णिमाको राति नामक बाल कविता सङ्ग्रहको सहलेखन गर्नुभएको छ। यस्तै गरी कमिलाको जन्ती र धन्यवादका पात्र नामक दुई बाल कथा सङ्ग्रह उहाँको बजारमा आइसकेका छन्। त्यस्तै गरी सेतो हिमाल मुनतिर बाल कविता सङ्ग्रह पनि उहाँको प्रकाशित भइसकेको छ। उहाँका तिखर कलमबाट आगामी दिनहरूमा यस्तै यस्तै अझै सुन्दर सुन्दर रचनाहरू जन्मिउन्, नयाँ नयाँ कृतिहरूले नेपाली साहित्यको भण्डार भरियोस्। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट तथा हामी बाँकी रहेका हाम्रो लघुकथा पाठशाला परिवारका एडमिन तथा सदस्यहरू सबैका तर्फबाट मैले एकमुष्ट शुभकामना भने र यसका साथसाथै आजको यस विषयमा उहाँकै एउटा अत्यन्त सुन्दर लघुकथा मुसा म वाचन गर्न चाहन्छु। लघुकथा मुसा। उसको नाम साइला हो। कोरोना भाइरसले आतंकित बनाएको लकडाउनको समयमा पनि ऊ फलाम प्लास्टिक बटुलेर हिँड्छ। आज बटुलेको फोहोर धेरै नभए पनि चाँडै तह लगाउन ऊ कबाडी साहु कहाँ पुग्छ। नमस्ते साहुजी। नमस्ते, के छ साइला? तेरो त नाकमा मास्क पनि छैन। हात साबुन पानीले धुने गरेको छस् कि सेनिटाइजरले? हेर, कोभिड-19ले भेट्ला है। कहाँ पाउनु हजुर, बजारमा कहीँ पाइँदैन। सरकारले बाँड्छु भनेको थियो, तर यो बोराको सामानले बिगार्यो। के के ल्याइस् त आज? छिटो गरेर गइहाल, नत्र पुलिसले समात्छ। पुलिसहरू ज्यान दिएर लागेका छन् कोभिड-19बाट बचाउन। लाग्न त डाक्टर, नर्स, सरकारी अस्पताल र केही समाजसेवी पनि लागेका छन् नि हजुर। सबै थाहा छ त तँलाई, तर किन आफ्नो ज्यानको सुरक्षा गर्न जानिनस् त? म मात्र सुरक्षित भएर के गर्नु साउजी, सबै सुरक्षित हुनु पर्यो नि। आज मैले हाम्रो गाउँको कबाडी सामान मात्र ल्याएको छु हजुर। ल सबै छुट्याएर जोखाउ न त। यी यो फलाम, यो चाहिँ प्लास्टिक, यो चाहिँ सिसी, अनि यो के हो नि? अर्को बोराभित्र बाँधेर ल्याएको छस् त। हजुर यो नहेरौँ, बरु यसको पैसा म लिन्न, मिल्काउने ठाउँ नभएर ल्याएको। के हो यो? कबाडी साउ बोरा तानी खोलेर हेरी भन्छ, यो त मान्छे हो त। कहाँ मान्छे हुनु नि साहुजी, मान्छे भए त मानवता हुन्थ्यो नि। यो त जहाँ बस्यो त्यही ठाउँ प्वाल पारेर खाने, कमिसन खोज्ने गणेश भक्त मुसा हो। आहा, निकै मिठो तिखो छ कथा, समय सापेक्ष। वास्तवमा हामी नेपालीहरूका मनबाट आजभोलि इमान्दारिता हराएर गइसकेको छ। जुनसुकै क्षेत्रमा र जतिसुकै अवस्थामा, जस्तै विषम परिस्थितिमा पनि हामी आफ्नै फाइदा मात्र हेर्छौँ। जहाँ पनि यसरी कमिसनको खेल चल्छ हैन, बाढी पहिरो जान्छ, प्राकृतिक विपदाहरू आउँछन्, अनि त्यस्तो बेलामा दिइएका छुट्याइएका राहतहरूमाथि पनि लुछाचुँडी हुन्छ, राजनीति चल्छ, भागबन्डा चल्छ। यस्तै यस्तै सही ठाउँमा त्यो कहिले पनि पुग्दैन त्यो राहत। कोभिड-19 को समयमा पनि निकै नै विदेशी सहयोग आएको हामीले सुनेका हौँ हैन, राहत आएको हामीले सुनेका हौँ, तर त्यो राहत कहाँ पुग्यो? धेरै व्यक्तिहरू रोगले भन्दा पनि अझै भोकले मर्नुपर्ने स्थितिमा पुगे र अझै पनि धेरै विषम परिस्थिति यथावत नै छ। धेरै ठाउँमा निकै गतिलो प्रहार गरेको छ कथाले, भन्नै पर्दैन, यो स्वाभाविकै हो। लघुकथाका एउटा सिद्धहस्त कलमकर्मी हुनुहुन्छ सर्जक शेखरकुमार श्रेष्ठज्यू। उहाँको लघुकथा यात्रा यसरी नै अझै धेरै अगाडि बढोस्, फेरि एकपटक मैले शुभकामना भन्न चाहेँ र यसको साथसाथै आजको यस बसाइलाई मैले यहीँ बिट मार्न पनि चाहेँ। अर्को मङ्गलबार फेरि अर्को एकजना सर्जक र लघुकथाकार र उहाँको लघुकथा लिएर उपस्थित हुने नै छु। प्रविधिले साथ दिएसम्म म आउने नै छु भन्दै आज मैले बिदा लिन पनि चाहेँ र बिदा लिनुभन्दा अगाडि फेरि एकपटक मैले एउटा निवेदन बिसाउन चाहेँ। यस्ता सिद्धहस्त कथाकारहरू पनि हामीसँग जोडिनुहुन्छ। हाम्रो पेजको नामै लघुकथा पाठशाला, हाम्रो लघुकथा पाठशाला, यो हामी सबैको हो, साझा हो र यसमा हाम्रा अग्रजहरू स्थापित लघुकथाकारहरू पनि हुनुहुन्छ, त्यस्तै गरी सिकारुहरू पनि हुनुहुन्छ हैन, कलम चलाउँदै गरेकाहरू पनि हुनुहुन्छ, सबै किसिमका हुनुहुन्छ र सबै किसिमका सर्जकहरूको यो एउटा साझा प्लेटफर्म भन्नुपर्छ। त्यसो हुनाले यसबाट चाहिँ धेरैभन्दा धेरै सर्जकहरू, पाठकहरू लाभान्वित हुन सक्नुहोस् भन्ने अभिप्रायले हाम्रो यस अभियानलाई टाढा टाढासम्म पुर्याउनको लागि धेरैभन्दा धेरै पाठक सर्जकहरू समक्ष पुर्याइदिनु हुनका लागि मैले फेरि हार्दिक अनुरोध गरेँ। यहाँहरू सबै समक्ष यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्टहरू गरिदिनु होला। यहाँहरूले पठाउनुभएका टिप्पणीहरू नै हाम्रा ऊर्जा हुन्, मैले पटक पटक भन्दै आएको छु हैन। यसमा हामीले केही कति कमी कमजोरीहरू भइरहेका हुन्छन्, ती कमी कमजोरीहरू पनि औल्याइदिनु भयो भने आगामी दिनहरूमा सुधार हुन हामीलाई अझै धेरै मद्दत पुग्नेछ। आज मैले यति नै निवेदन गर्दै अब बिदा लिने समय भएको छ। यहाँहरू सबैको समय शुभ रहोस्। नमस्कार, धन्यवाद।